रिमिक्क परेर कता हिँड्न लाग्यौ कान्छी? दिदीलाई भेटेर आउनु पर्यो भनेर नि आमा, धेरै दिन भयो नभेटेको। किन, के हो र? के होइन, साउनको लागि हरियो चुरा पोते अनि एकजोर कुर्ता सुरुवाल किनिदिएको थिएँ, त्यही पुर्याएर आउनु पर्यो भनेर नि आमा। किन किनिदिनु पर्यो त्यसलाई? आफै कमाइहाल्छ नि। किन कमाउने मान्छेको चाहिँ मन हुँदैन र? दिदीलाई पनि त कसैले केही किनिदियोस् जस्तो लाग्छ होला नि त। फेरि तपाईँकै जेठी बुहारी हो, किन यति धेरै रिस गर्नुहुन्छ आमा? तिमीलाई के थाहा त्यो कसरी चरचरी बाजेर यो घरबाट निस्केर गएकी छ भनेर? म पनि त यो घरमा भित्रिएको 3 वर्ष भयो नि आमा, मलाई त कहिले त्यस्तो थाहा भएन। सधैँ राम्ररी हाँस्ने बोल्ने नै गर्नुहुन्छ, कहिले पनि ठुलो स्वरले कराएकोसम्म थाहा छैन मलाई त। त्यही त, आफूले कमाउनु नपरेपछि के पैसाको महत्त्व? हड्डी घोटिन्जेल कमाएर ल्याउने मेरो छोरो छँदैछ नि। बुहारी फेन्दा र सुती भनेर बाहिर गएर लाइनको मेन स्विच अफ गरेपछि कसलाई रिस उठ्दैन? गाउँभरि गएर बुहारीको कुरा गरेपछि कसलाई रिस उठ्दैन? अझ दिदी त थोरै बाज्नु भएछ, म भएको भए त चरचरी बाज्थेँ होला। यसलाई लुगा किनिदेऊ, उसलाई लुगा किनिदेऊ, अझ माइतीमा कति लगेर थुपारेकी छौ, सक सबै पैसा उडाएर सक, मेरो छोराको पसिना जति सबै उडाएर सक। भयो आमा, अब धेरै नबोल्नु तपाईँ, म तपाईँको जेठी बुहारी होइन। जे भने पनि चुपचाप लागेर सहनलाई, जवाफको बदला जवाफ फर्काउन मलाई पनि राम्रोसँग आउँछ। म गएँ, साँचो कुरो त पच्नु पनि पर्यो नि। अरे कान्छी, नभनी पो आइछौ त तिमी त, अनि अर्काको घर आएको हो र दिदी भन्नलाई? आफ्नै दिदीको घर आउनु पनि के भन्नुपर्छ त? त्यो त ठिकै भन्यो कान्छी। अनि यता आउने भन्दा आमाले कराउनु भएन? के को नकराउनु नि, एकचोटि घरमा बाजिवरी आएको। एउटा कुरा सोधौँ दिदी हजुरलाई? के कुरा सोध न। दाइ र हजुरलाई किन आमाले देखिसक्नुहुन्न? सौताको छोरा बुहारीलाई कसले नै देख्न सक्छ र? होइन, के भन्दै हुनुहुन्छ हजुर यो? मलाई पनि सुरु सुरुमा अचम्म लाग्थ्यो, हामीलाई चाहिँ किन यसरी हेला गरेको होला भनेर। फेरि पछि थाहा पाएँ हामी त सौतेला छोरा बुहारी रहेछौँ भनेर। ए, त्यही त म सोचौँ, दुईजना छोरा बुहारीमा किन यति धेरै भेदभाव गर्नुहुन्छ आमाले भनेर। अब कुरा बुझेँ मैले। अनि तर हजुरले त मलाई कहिले यो विषयमा भन्नु भएन, किन दिदी? बल्ल बल्ल यति माया गर्ने देवरानी भेटेको, फेरि हामी त सौतेली जेठा जेठानी रहेछौँ भनेर थाहा पायो भने तिमी टाढा हुन्छौ कि जस्तो लाग्यो, त्यही भएर नभन्नु नि बेस जस्तो लागेर नभनेको। हजुरको र मेरो सम्बन्ध कहाँ त्यति कमजोर छ त? फेरि आमा त बेग्लै हो नि, बाउ त एउटै त हो नि। त्यो त ठिकै हो कान्छी, तर अबदेखि तिमी यसरी आमासँग झगडा गरी गरी मलाई भेट्न नआऊ कान्छी। आमाको सेकापछिको हाम्रो गार्जेनै हजुरहरू त हो नि दिदी, अनि राम्रो सम्बन्ध बनाउनलाई भेटघाट त गर्नु पर्यो नि। त्यस्तो होइन नि कान्छी, यदि भेट्न आउँदा सम्बन्ध राम्रो हुने, नभेट्दा सम्बन्ध बिग्रिने हुन्थ्यो भने म त्यो घरमा 10 वर्ष बसेँ, खोइ त आमासँग सम्बन्ध राम्रो भएको। ए साँच्चै जे कामको लागि आएको त्यो चाहिँ बिर्सिँदै रहेछु। मैले हजुरको लागि सामानको गिफ्ट ल्याइदिएको, लिनु दिनु। कान्छी, यो त महँगो जस्तो छ, किन यत्रो खर्च गरेको? अँ त्यही त, पहिला पहिला हजुरले मलाई कति गर्नुभएको थियो, बिर्सिनु भयो त्यो चाहिँ? ए भनेपछि अब तिमी पैँचो तिर्ने भयौ? त्यस्तो होइन, यो त आफ्नो दिदीलाई मायाले ल्याइदिएको उपहार हो। ल ल ठिक छ ठिक छ, जाउँ हिँड, किचनमै बरु के खान्छौ भन, म तिमीलाई चट्ट बनाएर खुवाउँछु है, हिँड जाउँ।